विद्या समस्ता तव देवी वेदा तया समस्ता सकला जगत्सु स्तैका पुरी दमम एतद् काते स्तुतिस्तव्य परापरोक्ति। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी मातृस्वरूपिणी हुनुहुन्छ। मातृस्वरूपिणी जगदम्बिकामा सतमा नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 8 गते बिहिबार, तदनुसार 24 जुलाई 2025 औँसी तिथि 48 घडी 43 पल उपरान्त प्रतिपदा तिथि प्रारम्भ हुनेछ। पुनर्वसु नक्षत्र 30 घडी 48 पल उपरान्त तीक्ष्ण नक्षत्र प्रारम्भ हुनेछ। हर्षण योग चतुष्णकरण आज बिहान सूर्योदय 5:23 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ। आज बिहिबार चन्द्रमा मिथुन राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन के कसरी अगाडि बढ्दैछ, आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। लामो दूरीको यात्राको अवसर जुट्नेछ। पारिवारिक सरसहयोगले अधुरा कामहरू पुरा भएर जाने देखिन्छ। आजको दिनमा भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। वृष राशि, बोलीको प्रभाव बढेर जानेछ। नयाँ कार्यको थालनी हुनुका साथसाथै मान सम्मानमा समेत वृद्धि भएर जानेछ। दाजुभाइको सरसहयोगले काममा सफलता प्राप्त नहोला भन्न सकिँदैन। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। आजको दिनमा पुराना साथीभाइसँग भेटघाट हुने देखिन्छ। मिथुन राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। गरिरहेको काममा सफलता प्राप्त गर्नुका साथसाथै लेखन शैलीमा समेत तीव्रता आउने देखिन्छ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिने योग छ। आजको दिनमा भोज भतेरमा सामेल हुने अवसर जुट्नाले सबैको प्यारो बनिनेछ। कर्कट राशि, अनावश्यक वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा उतार चढाव आउनेछ। स्थायी सम्पत्तिको विषयलाई लिएर केही वाद विवादको सामना गर्नु नपर्ला भन्न सकिँदैन। आजको दिनमा बोलीमा आएको केही परिवर्तनले हातमा परेको धन समेत उम्कन सक्ने देखिन्छ। सिंह राशि, कार्यमा बाधा आएमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। सामाजिक काममा थोरै कुरामा पनि ठुलै वाद विवादको सामना गर्नुपर्नेछ। आजको दिनमा राज्य पक्षबाट समेत केही कष्टता पाइने योग रहेको छ। कन्या राशि, कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। पराक्रममा वृद्धि भएर जानेछ। जलीय पदार्थबाट मनज्ञ लाभ लिन सकिने योग छ। व्यापार व्यवसायबाट प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। सौन्दर्यतामा मन जाने देखिन्छ। तुला राशि, बोलीमा कठोरता आउने योग छ। सामाजिक कार्यमा अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। सेयर कारोबारमा घाटाको योग रहेको छ। आर्थिक क्षेत्रमा कमी आउनाले धनमाल हराउनाले समेत मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। वृश्चिक राशि, पराक्रम बढेर जानेछ। स्थायी सम्पत्तिमा वृद्धि हुनुका साथसाथै पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनुका साथै नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। विश्वास गरेका साथीभाइबाट सरसहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार भएर जानाले मनमा उत्साह उमङ्ग नबल्ला भन्न सकिँदैन। मकर राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। आजको दिनमा केही वाद विवाद बढेर जानेछ। दाजुभाइमा पैतृक सम्पत्तिको विषयलाई लिएर कलह बढेर जाने योग छ। अनावश्यक वाद विवाद बढ्नुका साथसाथै धनमाल समेत हराउन सक्ने देखिन्छ। मकर राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्दा मानसिक तनाव नबल्ला भन्न सकिँदैन। कृषि तथा चौपायामा केही हानि हुने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुका साथसाथै जागिरमा समेत अपजसको सामना भोग्नुपर्ने योग छ। कुम्भ राशि, व्यापार व्यवसायमा सफलता पाइने योग छ। जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले मनमा उत्साह उमङ्ग नबल्ला भन्न सकिँदैन। रमाइलोमा समय व्यतीत भएर जाने देखिन्छ। अन्तमा मीन राशि, न्याय कार्यमा तपाईँकै जित हुने योग छ। प्राविधिक कार्यबाट राम्रै आम्दानी गर्न सकिनेछ। पति पत्नीबीच माधुर्यता छाउनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग रहेको छ। आजको दिनमा पारिवारिक सरसहयोग प्राप्त हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। हस् त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। हस् त नमस्कार, शुभ प्रभात।